142, yes, we can defend this target होइन। 142को टार्गेट चाहिँ हामी डिफेन्ड गर्न सक्छौँ र डिफेन्ड गर्छौँ जस्तो लाग्छ मलाई चाहिँ personally. But I think is कि yeah, we can defend this target guys, we can defend this target र हामीले यो टार्गेटलाई चाहिँ डिफेन्ड गरेर चाहिँ देखाउँछौँ जस्तो लाग्छ मलाई होइन। गुलसन कुमार झाको जुन प्रकारको केमियो छ, सबैजनाले केटा एकचोटि #गुलसन कुमार झा लगाउँ त गाइज, सबैजनाले #गुलसन कुमार झा लगाउँ त। Yes, we are going to win this match, yes, we are going to win this match. सबैजनाले #गुलसन कुमार झा लगाऊ। What a game, what a inning भाइ। गुलसनले गाइज आज गएर नेपालको नाक जोगाइदिएको छ गाइज। गुलसन कुमार झाले आज नेपालको नाक जोगाइदिएको छ। नेपालले भाइ जस्ट इमेजिन, गुलसन कुमार झाले 6 बलमा 20 रन हान्छन्। गुलसन कुमार झाले 6 बलमा 20 रन। I think यार गुलसन कुमार झा यो प्लेयर भाइ जहिले हुन्छ कहिले हुन्छ तहिले हुन्छ नि डेलिभर गरिदिरहेको छ। अझै पनि हामी क्लियर विनर चाहिँ भएको छैनौँ है, किनभने हामीले एटलिस्ट हामी म त भन्छु क्लियरली हामी 30 रन सर्ट चाहिँ छौँ है त। आज हामी 30 रन सर्ट छौँ किनभने आज एटलिस्ट 170 रनको टार्गेट दिन्थ्यौँ भने चाहिँ हामी क्लियर विनर थियौँ। योभन्दा अगाडि तपाईँको गेम हेर्नुहुन्छ भने जुन हामीले कुवेतसँग खेलेको थियौँ त्यो गेममा तपाईँको के देखिन्छ भन्दाखेरि चाहिँ होइन, त्यो गेममा के देखिन्छ भन्दाखेरि चाहिँ हामीले जतिसुकै उसको नराम्रो भने पनि कुवेतले हाम्रो बलरको अगेन्स्टमा चाहिँ खेलिदिन्छ है। कुवेतले हाम्रो बलरको अगेन्स्टमा 170 180 बनाएको छ। सो मलाई के फिल हुन्छ भन्दाखेरि चाहिँ राइट now कन्डिसनमा नेपालले सिरियसली खेल्नु पर्यो। र अर्को कुरा यतापट्टि हेर्नुहुन्छ भने आज कुशल भुर्तेल सुरुदेखि लास्टसम्म चलेको थियो। कुशल भुर्तेल सुरुमा आएको प्लेयर कुशल भुर्तेल क्लियरली भन्दा लास्टसम्म चलेको थियो। सो #कुशल भुर्तेल लगाऊ केटा। कुशल भुर्तेलले आज 56 बलमा 66 रन, भाइ क्रेजी हो नि त कुशल भुर्तेल पनि। त guys, do you guys love Kushal Bhurtel and Dipendra Singh ऐरीको partnership? Kushal Bhurtel र दिपेन्द्र सिंह ऐरीको चाहिँ बिचमा गएर पार्टनरसिप जुन ब्रेक भयो नि, म चाहिँ कन्फ्युज छु यार। म के कुरामा कन्फ्युज छु भन्दा दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेल त बेस्ट फ्रेन्ड होइन र, कस्तो नमजाको। मतलब दिपेन्द्र सिंह ऐरीले त्यो रनको लागि कलै किन गरे म कन्फ्युज छु क्या। त्यो रनको लागि कल नै किन गरे म कन्फ्युज छु होइन। आज आसिफ शेखको राम्रो ब्याटिङ चलेन, आसिफ शेख आज राम्रो चलेनन्। त्यो यतापट्टि हेर्नुहुन्छ भने कुशल मल्ल 9 बलमा 5 रन, सन्दीप जोरा, स्पेसली सन्दीप जोराबाट चाहिँ एक्सपेक्टेसन थियो है मलाई चाहिँ, सन्दीप जोराबाट चाहिँ एक्सपेक्टेसन थियो। दिपेन्द्र सिंह ऐरीको कुरा गर्नुहुन्छ भने तपाईँहरूलाई म क्लियरली भनिदिन्छु क्या, तपाईँहरू सोचिरहनु दिपेन्द्र सिंह ऐरीले के खेल्यो आज, नराम्रो खेल्यो, झारे खेल्यो दिपेन्द्रले। दिपेन्द्र सिंह ऐरीले 19 बलमा 20 रन हान्यो। दिपेन्द्र सिंह ऐरीले बाउन्ड्री हानेन, तर दिपेन्द्र सिंह ऐरीले चाहिँ एटलिस्ट दिपेन्द्र सिंह ऐरीले चाहिँ केही न केही चाहिँ त्यहाँनिर योगदान चाहिँ दियो जस्तो लाग्छ। दिपेन्द्र सिंह ऐरीको योगदान छ आजको गेममा। तर आज ब्याटिङ चाहिँ न दिपेन्द्र सिंह ऐरीको खतरनाक भयो, न सन्दीप जोराको भयो, न कुशल मल्लको भयो, न आसिफ शेखको भयो, न इभन तपाईँको यतापट्टि हेर्नुहुन्छ भने रोहित कुमार पौडेलको पनि ब्याटिङ त्यति खास भएन। रोहित कुमार पौडेल म त भन्छ सन्दीप जोरा भन्दा पनि what I want कि यहाँनिर एउटा आदिल जस्तो प्लेयर होइन, आदिल अन्सारी जस्तो एउटा प्लेयरको चाहिँ कमी मैले क्लियरली देखेँ। Do guys see Adil अन्सारीको कमी तपाईँलाई फिल भयो कि भएन? कमेन्ट गरौँ त गाइज।